हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ धेरै दिनपछि हजुरहरू सामु मैले भिडियो लिएर आइसकेको छु। मैले भिडियो चाहिँ लिन्छु नै, बनाउँछु नै, तर अपलोड गर्नलाई चाहिँ राम्रो नेट चाहिन्छ युट्युबको लागि चाहिँ। हजुरहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको ब्यागको भिडियो चाहिँ म लिएर आउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई मनैदेखि सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब। अनि म यो ब्यागको लागि चाहिँ बेबी पिङ्क या प्यारोट कलर कुन कलरको बनाऊँ भनेर एकदम सोचिरहेको छु, तर जुनै कलरको भए पनि हजुरहरूलाई सिकाउने नै हो। अनि हजुरहरूले मेरो भिडियोलाई एकदमै मन पराइदिनु पर्ने हुन्छ अनि नबुझेको कुराहरू चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी चाहिँ सिक्नुपर्ने हुन्छ। म चाहिँ एकदमै एक्साइटेड छु हजुरहरूलाई सिकाउन। ढिलो चाँडो म अपलोड गरिहाल्छु, भिडियो चाहिँ मैले बनाउनु पर्ने हुन्छ। यो ब्यागको लागि चाहिँ मैले लास्टमा यो प्यारोट कलरको नै बनाउने डिसाइड गरेँ। अनि हुक चाहिँ मैले 3 mm को लिनु लागेको, 3.5 mm को पनि ठिकै हुन्छ। अनि यो चाहिँ ओलोभियाको छ धागो चाहिँ। अनि अब चाहिँ हामी स्टार्ट गर्नुपर्ने हुन्छ। मैले यो धागो चाहिँ यहाँबाट निकालेको कारणले चाहिँ सबै आयो कि, यो धागोलाई चाहिँ यता राखौँ। अब चाहिँ सुरुमा हामीले तलको भाग बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामी लिनुपर्ने हुन्छ 15वटा चेन, not कस्दै नआउँछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा चेन लिएँ। 15वटा चेन लिइसकेपछि प्लस 1 16वटा। अब चाहिँ हामी सबैमा सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ। मेरो छोराले एकदम डिस्टर्ब गर्दैछ मलाई चाहिँ। सबैमा यसरी सिङ्गल क्रोसेट, यसरी यसरी सिङ्गल क्रोसेट गर्ने। सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ हाम्रो 15वटा चेन मात्रै हुन्छ। प्लस 1 गरेको 16 गराएको चाहिँ 1 चाहिँ गनिँदैन, काउन्ट हुँदैन, किनभने हामी सेकेन्ड चेनबाट स्टार्ट गर्छौँ नि त। त्यस कारणले यसरी सिङ्गल क्रोसेट गर्दै जाने। यसरी सिङ्गल क्रोसेट गर्दै गएपछि छेउमा पुगिन्छ। हाम्रो चाहिँ यसरी सिङ्गल क्रोसेटबाट यस्तो बनाउनु पर्ने हुन्छ कि ब्यागको तलको राख्ने। अनि यस्तो पारिसकेपछि चाहिँ यो वाला यो 1 राउन्ड टिपिसकेपछि यो वाला बनाउनु पर्छ। मैले चाहिँ अलरेडी यो बनाइसकेँ, हजुरहरूलाई यो बनाएर देखाउन गइरहेको छु। यसरी सिङ्गल क्रोसेट चाहिँ हामी यसरी सबैमा यसरी सिङ्गल क्रोसेट गर्ने। अनि कति राउन्ड सिङ्गल क्रोसेट गर्ने भनेर पनि हजुरहरूलाई मैले भन्नेछु। यो चाहिँ सेकेन्ड राउन्ड हो, 2 राउन्ड भयो योसँग। यसरी सिङ्गल क्रोसेट गर्दै जाने गर्दै जाने। त्यसपछि यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने। यो चाहिँ थर्ड राउन्ड हो। थर्ड राउन्ड अब कसरी गर्नुपर्छ भन्ने त हजुरहरूलाई थाहा भइसक्यो। यसरी सिङ्गल क्रोसेट गर्दै गर्दै राउन्डै पछि सिङ्गल क्रोसेट गर्ने, तर 1 राउन्ड पनि हजुरहरूले बिर्सिनु हुँदैन बनाउनलाई, एउटै लेभलको हुन्छ नि त। डिस्टर्ब गर्ने मान्छे भिडियो बनाउने वातावरण नहीं है। यस्तो त छ हालत, यस्तो त छ। अनि कसरी बनाउनु मैले? अहिले भेटौँला नि फेरि आमा छोरा। भिडियो बनाउने ठाउँमा त बसिदिन्छ। गाह्रो छ नि एन्जस, गाह्रो छ नि। कता हो एन्जसजी, बाहिर नजानुहोस् ल। यो छेउमा चाहिँ हामीले जहिले पनि 1 सिङ्गल क्रोसेट लिनै पर्ने हुन्छ, किनभने हाम्रो फिनिसिङ राम्रो देख्छ। मैले हजुरहरूलाई मेरो प्रत्येक भिडियोमा भनिराखेकै हुन्छु। अनि यसरी सिङ्गल क्रोसेट गर्दै जाने, हेर्न सक्नुहुन्छ। यसरी सिङ्गल क्रोसेट गर्ने, चप्पल लाउने है साना। यसरी क्रोसेट गर्ने छेउसम्म नै।
धेरै।
अनि छेउमा पनि सिङ्गल क्रोसेट गर्ने, अनि वान चेन एक्स्ट्रा लिनै पर्ने हुन्छ, अनि रिटर्न हुने। योसँग हाम्रो 4 राउन्ड भयो। 4 राउन्ड बनाउँदा चाहिँ 2 लाइन देख्छ क्या, यसरी 1 लाइन 2 लाइन, थाहा छ। अनि यसै गरेर चाहिँ हामीले यसरी 1, यो तलको भाग चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 33 34 34 लाइन बनाउनु पर्ने हुन्छ। यदि हजुरहरूको धागो पनि मेरो जत्तिकै यस्तोमा बाक्लोमा छ भने, अनि यो जति लामो बनायो त्यति नै हाम्रो ब्यागको साइज बढ्ने हो। यो जति नै कम लाइनको बनायो त्यति नै हाम्रो ब्यागको लेन्थ कम हुने हो क्या। अनि यो हामी चाहिँ 35 सम्म बनायौँ भने ब्याग बिग साइजकै हुन्छ। अलिकति 30 लाइनको बनायौँ भने चाहिँ स्मल साइजको हुन्छ। यदि 30 लाइनको बनाउने हो भने चाहिँ हामीले 60 राउन्ड बुन्नुपर्छ र 35 लाइन बनाउन चाहिँ हामीले 70 लाइन बुन्नुपर्छ, 70 राउन्ड बुन्नुपर्छ। मैले चाहिँ यो 34 राउन्डको बनाइराखेको छु, त्यस कारणले यो चाहिँ मैले 68 राउन्ड बुनेर मेरो यो सबै सकिसकेको थियो। र मैले यो कति राउन्डको बनाउँछु भनेर हजुरहरूलाई देखाउने छु। यो चाहिँ मैले फोर राउन्ड बुनिसकेँ। 4 राउन्ड बुन्दा चाहिँ हाम्रो टु लाइन बन्छ। अब चाहिँ म हजुरहरूलाई यति बनाइसकेपछि नै भेट्छु। त्यसपछि चाहिँ 1 राउन्ड सिङ्गल क्रोसेट बनाउनु पर्छ, त्यो पनि हजुरहरूलाई सिकाउने छु र माथि कसरी बनाउने त्यो पनि हजुरहरूलाई सिकाउने छु। अब चाहिँ हामीले यो ब्यागको तलको भाग चाहिँ लगभग रेडी पारिसक्यौँ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ भनिसकेको थिएँ 30वटा लाइनको यो लाइनको चाहिँ 2 राउन्ड बुनिसकेपछि चाहिँ यो लाइन बन्छ भनेर मैले अघिल्लो मेरो भिडियोमा नि, मेरो प्रत्येक भिडियोमा भनिरहेकै हुन्छु हजुरहरूलाई। यो लाइन बन्नलाई चाहिँ हामी 2 राउन्ड बुन्नुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ कति राउन्ड बुनिसक्यौँ, कति लाइनको भयो हाम्रो यो ब्याग। यो तलको भाग चाहिँ जति हामीले लेन्थ लामो बनायो हाम्रो ब्याग त्यति नै ठुलो साइजको बन्ने हो। म चाहिँ हजुरहरूलाई काउन्ट गरेर देखाउन गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 35वटा लाइनको बनाएँ म चाहिँ। मलाई चाहिँ ब्याग अलिक ठुलै चाहिएको भएको कारणले मेरो कस्टमरको अर्डर अनुसार सेम साइजमा मैले बनाउन गइरहेको छु। अनि यो चाहिँ योभन्दा माथिको हो। मैले चाहिँ अब हजुरहरूलाई यो 1 राउन्ड बनाउन सिकाउँछु। सुरुको यो 1 राउन्ड देखिरहेको छ नि, यो बनाउन सिकाउँछु। त्यसपछि यो माथिको यो नेट कसरी बनाउने भनेर सिकाउने छु। यो चाहिँ मैले अलरेडी बनाइसकेको, हजुरहरूलाई एक्जाम्पल देखाउनलाई हो। यो पनि सेम साइजमै हो। अनि अब चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँदेखि नै स्टार्ट गऱ्यो भने चाहिँ हामी यहाँ आएर इन्डिङ गर्नुपर्छ। त्यस कारणले म चाहिँ लास्ट राउन्ड फेरि सिङ्गल क्रोसेट नै बुन्छु। अनि एन्डिङमा चाहिँ यहाँनिर आएर ग्र्याब गरेर हामीले जोड्नु पर्ने हुन्छ। 1 राउन्ड चाहिँ सिङ्गल क्रोसेट बनाउँछु मैले यसरी। हजुरहरूलाई जस्तो सजिलो लाग्छ त्यसै बनाउँदा हुन्छ। मलाई चाहिँ यस्तै सजिलो लागेको कारणले म चाहिँ यस्तै बनाउँछु। यो बनाएनौँ, यो 1 राउन्ड बनाएनौँ भने चाहिँ यो पनि बनाएर यहाँनिर ग्र्याब गरेर जोडिदिनु पर्ने हुन्छ। यो बनायौँ भने चाहिँ यो 1 राउन्ड सिङ्गल क्रोसेट बनाएर यहाँनिर आएर हामीले जोड्नु पर्ने हुन्छ। यसरी सिङ्गल क्रोसेट गर्दै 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 छेउमा पुग्ने, यसरी सिङ्गल क्रोसेट बनाएर। गर्मीले अति नसक्नु छ, त्यस कारणले म चाहिँ मेरो ब्याकग्राउन्डमा फ्यान चलिरहेको भएर मेरो आवाज नसुनिन पनि सक्छ।
हजुरहरूले सुनिदिनु पर्ने हुन्छ आफ्नो मोबाइलको साउन्ड फुल बनाएर। अब चाहिँ म हजुरहरूलाई यो वान राउन्ड सिङ्गल क्रोसेट बनाएर देखाउन गइरहेको छु। अब चाहिँ मैले यो लाइनमा देख्न सक्नुहुन्छ, यो लाइनमा यसरी सिङ्गल क्रोसेट गर्छु अनि यो बिचको लाइनमा नेक्स्ट सिङ्गल क्रोसेट, अनि यो लाइनमा यसरी एउटा पनि लाइन नछुटाएर यसरी सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ यो लाइनमा, अनि यो नेक्स्ट लाइनमा, अनि यो लाइनमा देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ वान राउन्ड चाहिँ यसरी सिङ्गल क्रोसेट बनाएर योबाट आएर यहाँनिर आएर यहाँनिर चाहिँ जोड दिनुपर्ने हुन्छ। हाम्रो एन्डिङ चाहिँ यहाँ आएर हुन्छ, देख्न सक्नुहुन्छ यो लाइनमा अनि यो लाइनमा। अनि यता आइसकेपछि यो लाइनभरि बनाएर नि यो लाइनमा पनि यो लाइनमा वान चेन, यो लाइनमा, यो लाइनमा, यो लाइनमा, यो लाइनमा गरेर वान लाइन पनि नचुकाएर यसरी चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी टिपिदिनु पर्ने हुन्छ। सुरुमा चाहिँ यसरी हामीले घर टिपेपछि चाहिँ एकदमै राम्रो हुन जान्छ हाम्रो ब्याग चाहिँ। यसपछि हामीले नेट निकाल्नु पर्ने हुन्छ। म चाहिँ हजुरलाई नेट पनि निकाल्न सिकाउने छु र मेरो यो ब्यागको फुल भिडियो नै हजुरहरू सामु नयाँ ढिलो चाँडो चाहिँ लिएर आउने नै छु। हजुरहरू चाहिँ धैर्यको साथ बसिदिनु पर्ने हुन्छ। नेट प्रब्लमले गर्दा चाहिँ अहिले म भनेको टाइममा भिडियोहरू अपलोड गर्न पाइरहेको छैन। यसरी हेर्न सक्नुहुन्छ। यसरी सिङ्गल क्रोसेट गर्दै गर्दै चाहिँ यहाँसम्म गएर बुझिसक्नुभयो होला कसरी चाहिँ टिप्नुपर्छ सिङ्गल क्रोसेट भनेर। यसरी हेर्न सक्नुहुन्छ। यसरी यो लाइन, यो लाइन, यो बिचको लाइनबाट, अनि यो त अब देखिहाल्छ। यसरी यसरी टिप्दै जाने एकदमै सजिलो छ, इजी छ एकदमै। यो एकदम गाह्रो कुरा पनि होइन, अब आफूले नजान्दासम्म मात्रै हो। देखिसकेपछि त आउने मान्छेलाई एकैछिन हो यो चाहिँ, यो बनाउन चाहिँ। अब हामी वान राउन्ड बुनिसकेपछि नै भेट। हाम्रो चाहिँ यो सिङ्गल क्रोसेट सकिसकेको छ वान राउन्ड। अब चाहिँ हामी यो नेट बनाउनेछौँ। यो नेट बनाउन एकदमै सजिलो छ। म हजुरहरूलाई यो नेट बनाउन अब सिकाउँछु स्टेप बाई स्टेप। अब चाहिँ हामी यहाँ चाहिँ सिङ्गल क्रोसेट सकिसकेपछि यसरी स्टार्टिङमा एन्डिङ गर्नुपर्छ। एन्डिङ चाहिँ यसरी गर्नुपर्ने हुन्छ। यसरी ग्र्याब गर्ने, ग्र्याब गरिसकेपछि 1 2 3वटा चेन लिने। 3वटा चेन लिइसकेपछि यहाँदेखि हामी स्टार्ट गर्ने चाहिँ 3वटा चेन लिइसकेपछि चाहिँ 4 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। सुरुको चेनमा यसरी डबल क्रोसेट अनि 1 डबल क्रोसेट, नेक्स्ट चेनमा 1 डबल क्रोसेट, 1 डबल क्रोसेट, 1, यसलाई पनि काउन्ट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5, 5वटा डबल क्रोसेट भइसकेपछि चाहिँ माथि सिङ्गल क्रोसेट, त्यसपछि धागो लिने, त्यसपछि तल पनि 1 सिङ्गल क्रोसेट स्किप गरेर नेक्स्ट चेनमा यसरी डबल क्रोसेट गर्ने, 5 double crochet, 1 2 3 4 5, 5 double crochet गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो नेट बनाउनु लागेको ग्याप देखिन्छ नि त, देख्न सक्नुहुन्छ। 5 डबल क्रोसेट गरिसकेपछि फेरि 1 सिङ्गल क्रोसेट अनि तल पनि 1 सिङ्गल क्रोसेट स्किप गरेर नेक्स्ट चेनमा डबल क्रोसेट, धागो लिएर 1 2 3 4। इफ हजुरहरूलाई चाहिँ 4 चेनको 4 डबल क्रोसेटको पनि बनाउन सक्नुहुन्छ इफ हजुरहरूलाई मनपर्छ भने चाहिँ।
मैले चाहिँ 5 को नै सिकाउनु लागेको, हजुरले 3 4 2 1 को पनि बनाउन सक्नुहुन्छ ग्याप गरेर। ठुलो सानो नेट मनपर्छ भने, सानो नेट मनपर्छ भने चाहिँ 2वटा ग्यापमा, 2 डबल क्रोसेटको ग्यापमा पनि बनाउन सक्नुहुन्छ। अनि 5 डबल क्रोसेट भइसकेपछि फेरि 1 चेन लिन्छु अनि 1 चेन स्किप गरेर नेक्स्ट चेनमा यसरी डबल क्रोसेट गर्ने, 5 डबल क्रोसेट, यसरी 2 3 4 5, यसरी 5 डबल क्रोसेट गरिसकेपछि माथि 1 चेन देख्न सक्नुहुन्छ। यसरी नै हामी 5 डबल क्रोसेट अनि माथि 1 चेन, तल 1 चेन स्किप, अनि फेरि नेक्स्ट चेनमा 5 डबल क्रोसेट, यसरी नै हामी यसरी नै गरेर 1 राउन्ड बुन्नुपर्ने हुन्छ सुरुमा। हजुरहरू चाहिँ नझुक्किदिनु होला। यहाँनिर 4 डबल क्रोसेट 5 डबल क्रोसेट बनाउन, 4 डबल क्रोसेट बनायो भने हाम्रो नेट सानो देख्छ, त्यस कारणले एउटै लेभलको हुनुपर्ने हुन्छ। यदि हजुरहरूले 4 डबल क्रोसेटको ग्यापमा बनाउनु हुँदैछ भने 4 डबल क्रोसेट नै हुनुपर्ने हुन्छ र 5 को ग्यापमा बनाउनु हुँदैछ भने 5 को ग्यापमा हुनुपर्ने हुन्छ। यसरी 1 2 3 4 5 देख्न सक्नुहुन्छ। अब माथि 1 चेन लिनै पर्ने हुन्छ, त्यसपछि तल पनि 1 चेन स्किप गर्ने अनि 5 डबल क्रोसेट 2 3 4 5 अनि माथि 1 चेन। यसरी नै हामी 1 राउन्ड बनाएर 1 राउन्ड बनाइसकेपछि यसरी 1 राउन्ड बनाइसकेपछि हामीले भेट हुनेसम्म हामी चाहिँ यसरी नै बनाउँदै बनाउँदै गएर यसरी नै बनाउनु पर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई 1 राउन्ड पछि नै भेट्नेछु, किनभने यसरी नै 5 डबल क्रोसेट अनि माथि 1 चेन तल 1 चेन स्किप गरेर नै हामी 1 राउन्ड पुऱ्याउनु पर्ने हुन्छ। त्यसपछि एकदमै इजी हुन्छ। हाम्रो चाहिँ 1 राउन्ड सकिसक्यो। अब चाहिँ यदि हजुरहरूको बनाउँदा बनाउँदै लास्टमा यो दुईवटा चेन बाँकी रह्यो भने चाहिँ यसलाई केही नगरेर नै माथि 1 चेन लिएर यसरी स्किप गरेर यता यसरी ग्र्याब गर्नुपर्छ। केही फरक पर्दैन यहाँनिर, किनभने हामीसँग कुनै आइडिया नै हुँदैन नि त। त्यस कारणले यदि माथि 1 चेन लिएर उता चाहिँ 4वटा चेन मात्रै बाँकी छ भने पनि त्यसमा हजुरहरूले यो वाला बनाउन सक्नुहुन्छ, 5 को ठाउँमा 4 मात्रै पनि बनाउन सक्नुहुन्छ, केही फरक पर्दैन। अनि 2वटा चेन यहाँ बाँकी रह्यो नि त, हाम्रो चाहिँ 2वटा चेन बाँकी रह्यो अनि माथि 1 चेन लिएर स्किप गरेर यस्तो गर्दा पनि केही फरक पर्दैन, किनभने यो फर्स्ट राउन्ड हो नि त। अनि हजुरहरूले सुल्टो उल्टो कसरी छुटाउने भनेर पनि म भन्न गइरहेको छु। जुन हामीले यो अगाडिपट्टिबाट बनाएको चाहिँ यो सुल्टो हो र यो पछाडिपट्टिको यो चाहिँ उल्टो हो, देख्न सक्नुहुन्छ। म चाहिँ योबाट बनाउँदै गएको हो नि त, यो यस्तो हुन्छ लास्टमा चाहिँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फर्स्ट राउन्ड सकियो। फर्स्ट राउन्ड सकिसकेपछि झन् धेरै नै इजी छ। यहाँ ग्र्याब गरिसकेपछि यहाँनिर चाहिँ 3वटा चेन लिने, 3वटा चेन लिइसकेपछि यही ठाउँमा ग्र्याब गर्दा चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हामीले चाहिँ यहाँनिर 1 चेन लिइसकेपछि यसमा गऱ्यो भने चाहिँ फिनिसिङ राम्रो देख्दैन, त्यस कारणले यो छेउको उसमा चाहिँ चेनमा चाहिँ यसरी लिएर ग्र्याब गर्नुपर्ने हुन्छ। यस्तो गर्नाले चाहिँ हाम्रो फिनिसिङ एकदमै राम्रो देख्छ, त्यस कारणले चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। अनि चाहिँ 3वटा चेन लिने, 3वटा चेन लिइसकेपछि यही ठाउँमा फेरि डबल क्रोसेट गर्ने, डबल क्रोसेट गरिसकेपछि फेरि नेक्स्ट चेनमा डबल क्रोसेट। यसरी नै हाम्रो यो 3वटा चेन लिएकोसँग चाहिँ 5वटा चेन बनिन्छ, देख्न सक्नुहुन्छ। 5वटा चेन भयो, 1 2 3 4 5 अनि 1 चेन माथि, तल पनि 1 चेन स्किप अलरेडी नै हामीले बनाइसकेको छौँ, त्यस कारणले चाहिँ सेकेन्ड चेनदेखि एकदमै इजी हुन्छ। तर 5 डबल क्रोसेट पश्चात हामीले माथि 1 चेन लिएर तल 1 चेन स्किप गर्न चाहिँ बिर्सिनु भएन। देख्न सक्नुहुन्छ।
5वटा डबल क्रोसेट अनि फेरि माथि 1 चेन। यो चाहिँ सेकेन्ड राउन्ड भयो हाम्रो। यसरी नै हामीले चाहिँ ब्याग अलिकति लेन्थ लामो मनपर्नेले चाहिँ 22 राउन्ड 23 राउन्डसम्म पनि बनाउन सक्नुहुन्छ र ब्याग अलिकति सर्टमा मनपर्छ भने हजुरहरूले 20 राउन्डमै एन्डिङ गर्दा हुन्छ, गरेर चाहिँ डोरी निकाल्दा पनि हुन्छ। म चाहिँ हजुरहरूलाई स्टेप बाई स्टेप सिकाउन लागेको, म कति पछि चाहिँ डोरी निकाल्छु भनेर पनि सिकाउने छु। र एउटा कुरा चाहिँ यस्तो पनि हो, हाम्रो ब्यागको साइज सानो छ भने चाहिँ 20 राउन्डको बनाउँदा 21 राउन्डको बनाउँदा पनि राम्रै देख्छ, ठिक्कको देख्छ। अनि हाम्रो ब्यागको चाहिँ साइज अलि ठुलो साइजमा छ भने चाहिँ 22 23 राउन्डसम्म बनाउँदा हुन्छ। अनि धागो मसिनो मोटोमा पनि भर पर्छ, यस कारणले हजुरहरू नै अनुमान लगाएर बनाउँदा राम्रो र कति राउन्ड पछि राम्रो देख्छ भन्ने अनुमान लगाउँदा हजुरहरूलाई जति राउन्डमा मनपर्छ त्यति बनाउँदा पनि हुन्छ। र म कतिको बनाउन लागेको भनेर पनि म हजुरहरूलाई भन्ने नै छु। एकदमै राम्रो देख्छ यो ब्याग चाहिँ। अनि हजुरहरूलाई मनपर्छ भने 4 डबल क्रोसेटको बिचमा पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ 5 डबल क्रोसेटको बिचमा बनाएर देखाएँ। यो नेट चाहिँ एकदमै राम्रो बन्छ यो ब्याग। म हजुरहरूलाई स्टेप बाई स्टेप सबै बनाएर देखाउने छु। यसरी चाहिँ यसरी यस्तो बन्दै जाने हो। यो चाहिँ यो जुन हामीले बाहिरपट्टिको बनाउन लागेको यो चाहिँ यो सुल्टो हो भने चाहिँ यो यस्तो देखिने चाहिँ उल्टो हो। अनि हाम्रो यसरी यो सेकेन्ड राउन्ड भयो। यसरी नै हाम्रो चाहिँ यसरी यस्तो बन्छ हाम्रो ब्याग चाहिँ, देख्न सक्नुहुन्छ। एकदम राम्रो बनिसकेको छ। यो एकदम मिलाएर बनाउनु पर्ने हुन्छ। यो बिचको पनि बिर्सिनु हुँदैन। अनि यहाँनिर छेउमा यो जुन हामीले यो जोइन गर्छौँ नि, यहाँ पनि बिर्सिनु हुँदैन। यस्तो गर्नाले चाहिँ हाम्रो ब्यागको फिनिसिङ चाहिँ एकदमै राम्रो आउँछ। म चाहिँ यो सेकेन्ड राउन्डमा पुगिसकेँ। मैले यो डोरी निकाल्ने ठिक्क बनाएको हो। यो ब्यागमा चाहिँ सेम साइजको ब्याग, सेम धागोबाट बनेको ब्याग हो। यो पनि ओलोभियाको नै हो, यो पनि ओलोभियाको नै हो। हजुरहरूलाई चाहिँ म चाहिँ यो ब्याग अलिक बिग साइजको भएको कारणले मेरो ब्याग चाहिँ 20 डोरी निकाल्छु। अब म हजुरहरूलाई यही सिकाउन लागेको। अब यो 2 राउन्ड भयो, 3 राउन्ड, 4 राउन्ड, 5 राउन्ड गरेर यो चाहिँ मैले 22 राउन्ड बुन्ने छु। 22 राउन्ड पछि चाहिँ यसको पनि डोरी निकाल्नु पर्ने हुन्छ। डोरी निकाल्न पनि म हजुरहरूलाई सजिलो तरिकाले सिकाउने छु कसरी निकाल्नुपर्छ भनेर। यहाँ चाहिँ पछाडि चाहिँ मेरो बाँदर हुनुहुन्छ, यता भिडियो बनाउन दिनु हुँदैन। त्यस कारणले हजुरहरू बुझिसक्नुभयो होला कसरी बनाउनुपर्छ यो बुट्टा भनेर। यो नेट चाहिँ 22 राउन्ड बुनिसकेपछि नै भेट्नेछौँ हामी चाहिँ। र मैले अर्को ब्यागमा पनि सिकाउन सक्छु। टाइम मिलाएर बनाउने हो नि त। सानो सानो 5 मिनटको भिडियो एक दिनमा बनाउँछु म चाहिँ, बनाउन पाउँदिनँ, त्यही भएर यो चाहिँ बनाउन नबिर्सिनु होला। 5 डबल क्रोसेट, त्यसपछि फेरि 1 चेन अनि 5 डबल क्रोसेट, यो चाहिँ बनाउन नबिर्सिनु होला साथीहरू। अब चाहिँ हामी डोरी निकाल्ने टाइममै भेट्नेछौँ। अनि क्र्याप गर्दा कसरी क्र्याप गर्नुपर्छ भनेर पनि मैले हजुरहरूलाई भनिसकेँ। अब चाहिँ हामी डोरी निकाल्ने बेला नै भेट्नेछौँ, किनभने हजुरहरूले बुझिसक्नुभयो होला। यस्तै हो, यो चाहिँ उल्टो, यो चाहिँ सुल्टो है त। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ लास्ट स्टेप आइसक्यो। अब चाहिँ हामी लास्ट स्टेपमा चाहिँ यो डोरी निकाल्नु पर्ने हुन्छ। डोरी कसरी निकाल्ने भनेर म सिकाउने छु। सुरुमा चाहिँ हामी यसको बारेमा हल्का बोल्नुपर्ने हुन्छ। हामी चाहिँ कति राउन्ड बुन्यौँ भनेपछि म यसमा सिकाउने छु हजुरहरूलाई डोरी निकाल्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20 21 22 23। म चाहिँ मेरो ब्याग अलिक ठुलो भएको कारणले, ठुलो साइज भएको कारणले चाहिँ 23 राउन्डको बनाएँ। हजुरहरूले यदि मेरै साइजको बनाउनु हुँदैछ भने 23 राउन्डको बनाउन सक्नुहुन्छ। यदि मेरोभन्दा अलिक सानो साइजको बनाउनु हुँदैछ भने हजुरहरूले 22 राउन्डको पनि बनाउन सक्नुहुन्छ। 20 राउन्डको पनि हुन्छ अलिक सानो साइज त, तर 23 राउन्डको चाहिँ ठिक्क हुन्छ ठुलो साइजलाई चाहिँ। अनि यहाँनिर पुगिसकेपछि चाहिँ यो धागोलाई छुट्याइदिनु पर्ने हुन्छ, काटिदिनु पर्ने हुन्छ। मसँग चाहिँ कैँची नभएको कारणले दाँतको इस्तेमाल गरेँ। यसरी यहाँनिर छुट्याइसकेपछि चाहिँ हामी यो बिचकोबाट यसरी यस्तो गरेर यसरी बराबरी बनाउनु पर्ने हुन्छ डोरी निकाल्नको लागि। यसरी 1 2 यो नेट, यो 1 नेट भयो नि त, एक नेट गनिन्छ यो। अनि यहाँबाट फेरि यो सिधै लिएर यसरी यसरी गनिन्छ। त्यसपछि यो 1 1 भयो, 1 2 3 4 यहाँसम्म हामी बनाइसकेपछि यहाँबाट चाहिँ डोरी स्टार्ट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामी यतातर्फ लाग्छौँ अनि यो चुच्चोबाट चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ 1 2 3 4 यहाँदेखि चाहिँ हामी डोरी निकाल्ने कार्यक्रम गर्नेछौँ। अब चाहिँ यहाँ चुट्याइसकेपछि चाहिँ सिधै यो कर्नरबाट स्टार्ट गर्नुपर्ने हुन्छ डोरी निकाल्नको लागि। यदि हजुरहरूले यसमा डोरी निकाल्न अलि अप्ठ्यारो लाग्छ भने हजुरहरूले छुट्टै जोड्दा पनि हुन्छ। 2-3 लाइन जति यसरी सिङ्गल क्रोसेट गरेर 2 चेन लिइसकेपछि त्यही ठाउँमा मैले सिङ्गल क्रोसेट गरेँ, सिङ्गल क्रोसेट गरेँ। सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ सुई सुई मैले सिङ्गल क्रोसेट गर्छु सबैमा यसरी। अनि यो धागोलाई पनि ग्र्याब गरिदिएँ मैले। अनि यो बिचको यो जुन हामीले वान स्टेप चाहिँ हामीले जुन स्किप गरेर यो डिजाइन निकाल्यौँ नि, त्यसमा चाहिँ यो नेट निकाल्दा चाहिँ यसमा चाहिँ यसरी सिधै राखेर सिङ्गल क्रोसेट नै गरिदिनु पर्ने हुन्छ। अनि यो 5 डबल क्रोसेटमा चाहिँ सबैमा यसरी सिङ्गल क्रोसेट, यसरी यसरी सिङ्गल क्रोसेट, अनि यहाँ पनि सिङ्गल क्रोसेट, अनि 1 यो 5 डबल क्रोसेटमा पनि सिङ्गल क्रोसेट नै। यसरी हामीले 4वटा सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ 4वटा चेनमा चाहिँ। यसरी एकदमै सजिलो छ साथीहरू यो बनाउन चाहिँ। मेरो चाहिँ ब्याकग्राउन्ड म्युजिकमा ब्याकग्राउन्डमा चाहिँ एकदमै फ्यानको आवाज सुनेर फ्यान पनि चलाइरहेको छैन कि आज चाहिँ। गर्मीले चाहिँ मलाई फेरि कस्तो हालतमा छु भनेर म हजुरहरूलाई अहिले एकछिनमा देखाउँछु हालत चाहिँ। अब यहाँदेखि काउन्ट गर्नुपर्ने जुन जुन यसरी यो कर्नरदेखि, यसरी यो कर्नरदेखि यो वानवटा नेट भयो, यो ठ्याक्कै यो कर्नरदेखि निकालेको नि त हामीले। यहाँदेखि गरेन भने चाहिँ हाम्रो ब्याकको फिनिसिङ चाहिँ राम्रो देख्दैन, त्यस कारण चाहिँ यहाँबाट निकाल्नु पर्ने हुन्छ। अनि यो वानवटा नेट भयो, 2 3 4, मैले 5मा पनि गइसकेको छु। यो एउटालाई चाहिँ अहिले भड्काउनु पर्ने हुन्छ। अनि यहाँ पनि यो कर्नरबाट यो कर्नरमा नै जोइन गरिदिनु पर्ने हुन्छ। 1 2 3 4 बिचमा चाहिँ यत्तिको ग्याप राखिदिनु पर्ने हुन्छ। यो चाहिँ मैले यो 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 उसदेखि चाहिँ यो हामीले जुन स्किप गरेर यो थोरै ग्याप छाडिरहेछौँ नि त्यहाँसम्म चाहिँ यसरी सिङ्गल क्रोसेट बनाउने। यहाँनिर चाहिँ मैले हजुरहरूलाई अब कुनै धागो राखेर या स्टिच मार्करहरू राखेर मैले हजुरहरूलाई सिकाउन सक्थेँ, तर हजुरहरूले बुझ्नुहुन्छ भनेर म चाहिँ यति राखेँ। र यो 4 4 साइड साइडमा राखेर चाहिँ यत्तिको पनि राख्न सकिन्छ, तर यत्तिको ग्यापमा चाहिँ ब्याक ग्याप चाहिँ राम्रो देख्दैन, त्यस कारणले यत्तिको ग्यापमा नै राखिदिन्छु मैले। बिचमा चाहिँ मेरो साइड साइडमा 4 4वटा चेन भएर बिचमा चाहिँ 1 2 3 4 5 6वटा छ है त। अब चाहिँ मैले यहाँनिर जोड दिनुपर्ने हुन्छ चेन लिएर।
अब कतिवटा चेन लिने त? मैले चाहिँ प्राय ब्यागमा 81वटा चेन लिन्छु। हजुरहरूले चाहिँ यदि हजुरहरूको ब्याग सानो मसिनो धागोले बनिरहेको छ भने 85 90वटा चेन पनि लिन सक्नुहुन्छ। 81 चेनमा नै मेरो चाहिँ 81वटा चेनमा नै एकदमै ठिक हुन्छ क्या, किनभने यो ब्यागमा त कुनै सामानहरू बोक्न सकिन्छ, हेभी सामानहरू बोक्न सकिन्छ, त्यतिखेर चाहिँ तन्किन्छ नि त। अनि त्यस कारणले चाहिँ म अलिक थिक्कको डोरी नै राख्छु। 1 2 3वटा लिएँ, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसरी सिङ्गल क्रोसेट लिएर यसरी लिएर चाहिँ हामी यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ। यसरी नै जुन मैले यहाँ राखिरहेको छु यो पनि चार चारवटा नेटको ग्यापमा चाहिँ 1 2 3 4 5 6 वटा नै ग्याप गरेर ग्यापमा नै राखिरहेको हो यो डोरी चाहिँ। 81वटा चेन पुगिसकेपछि चाहिँ यो 6 को ग्यापमा चाहिँ यो ग्यापमा चाहिँ मैले यो ग्यापमा नै जोडिदिएँ। 4 4वटा लाइन पछि चाहिँ यसरी यहाँनिर यसरी जोडिदिँदा केही फरक पर्दैन। यसरी जोडेर चाहिँ यहाँनिर यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ एउटा डोरी बनिसक्यो हाम्रो चाहिँ। देख्न सक्नुहुन्छ यो कर्नर र यो कर्नरको सिधै यसरी चाहिँ मैले यो नेट र 1 2 3 4 अनि 1 2 3 4 को ग्यापमा चाहिँ यसरी मैले डोरी निकालेँ र बिचमा चाहिँ 1 2 3 4 5 6 वटा नेट नै छ। अनि यहीँबाट फेरि सिधै सिङ्गल क्रोसेट गर्दै गर्दै 1 2 3 यसरी 5वटा सिङ्गल क्रोसेट गर्दै गर्दै चाहिँ हामी सिधै यहीँनिरबाट यहीँनिरसम्म पुग्नुपर्ने हुन्छ र फेरि हामीले यसरी नै नेट निकाल्नुपर्ने हुन्छ। म चाहिँ यहीँ पुगेर भेट्छु हजुरहरूलाई। यसरी बुन्दै बुन्दै जाने सिङ्गल क्रोसेटबाट यसरी सिधै फ्रन्ट साइडको यो साइडको यो साइडमा भइसक्यो। अब यो साइडको चाहिँ यहाँनिर पुग्नुपर्ने हुन्छ। हामी चाहिँ सिधै पारेर चाहिँ बाङ्गो टिङ्गो बनाउनु भएन, कर्नर कर्नर जुझाएर यहाँनिर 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 ठ्याक्कै यहाँनिर पुग्नुपर्ने हुन्छ। सिधै यसको यतापट्टि पुग्न बाँकी नै छ। अब चाहिँ यसरी यो डोरी निकाल्ने बेला चाहिँ अलिक होस गरेर निकाल्नु होला मेरो प्यारा मित्रहरू, मेरा प्यारा मित्रहरूले चाहिँ, किनभने एकदम राम्रोसँग निकाल्नु पर्ने हुन्छ यो डोरी चाहिँ। यसरी मिलाएर निकालेन भने चाहिँ लास्टमा हाम्रो बाङ्गो तिङ्गो डोरी हुन्छ क्या। त्यस कारणले एकदम ध्यान दिएर भिडियोलाई स्किप नगरेर हजुरहरूले चाहिँ हेरिदिनु पर्ने हुन्छ र सिक्नु पर्ने हुन्छ। यसरी ओहो पसिना आएर हात च्यापच्याप भइरहेछ कि। अनि के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। सेम त्यस्तै हो, 81वटा चेन लिने अनि ठ्याक्कै यहाँनिर जुन हामीले कर्नर भइहाल्यो यो यता र यता मिलाएर 1 2 3 4 यहाँनिर चाहिँ हामीले जोइन गरिदिनु पर्ने हुन्छ। यसरी हामीले एकदम मिलाएर जोइन गर्नुपर्ने हुन्छ गाइसहरू। अब चाहिँ हाम्रो जोइन गर्ने टाइम आइसक्यो। यहाँनिर पनि 1 चेन लिने अनि त्यसपछि अब चाहिँ 1 2 3 4 5 6 7 8 9 10 यसरी नै 81वटा 81वटा चेन लिएर यहाँनिर जोइन गरिदिनु पर्ने हुन्छ। अब चाहिँ हामीले सिधै यसको सिधै यहाँनिर काउन्ट गर्नै पर्ने हुन्छ। 1 2 3 4वटा नेटको ग्यापमा चाहिँ अब सिधै यसको यतापट्टि यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। मेरो ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ इग्नोर गर्नु होला साथीहरू।
सिधै यसरी राखेर यहाँनिर फेरि यसरी राखेर ग्र्याब गर्ने। त्यसपछि यो नेक्स्ट चेनबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसेटबाट लगेर यसरी यसरी सिङ्गल क्रोसेट गर्ने। त्यसपछि त हाम्रो ब्यागको डोरी is done भइहाल्यो नि, हेर्न सक्नुहुन्छ। यसरी म चाहिँ कसरी गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। डोरी बनाउन चाहिँ यो डिजाइनले यो स्टाइलले बनायो भने चाहिँ राम्रो पनि देख्छ जस्तो लाग्छ मलाई चाहिँ। छुट्टै बनाएर जोड्दा चाहिँ अलिकति फिनिसिङ राम्रो नराम्रो जस्तो लाग्छ। त्यो त हुन त अब आफ्नो इच्छा नै हो कस्तो खालको बनाउने भनेर। तर मलाई चाहिँ जुनसुकै ब्यागमा पनि म यस्तै जोडिरहेको हुन्छु, यसरी नै मैले बनाइरहेको हुन्छु। त्यस कारण मलाई सजिलो पनि लाग्छ प्लस राम्रो पनि लाग्छ क्या। यो तागोलाई पनि मैले ग्र्याब गरिदिएको, अघिको हाम्रो जोइन हो नि त, यो जोइन गरेको ठाउँ हो नि त, त्यसलाई चाहिँ हामीले चुडाइदिनै पर्ने हुन्छ। त्यसपछि चाहिँ यसमा नराखेर सिधै यसमा ग्र्याब गर्नुपर्ने हुन्छ। यसरी दुईवटा चेन, नेक्स्ट चेनबाट सिङ्गल क्रोसेट, यसरी सक्नुहुन्छ। यहाँनिर जोइनर भइहाल्यो, कर्नर भइहाल्यो यो चाहिँ। अब यहाँदेखि चाहिँ माथि चाहिँ फेरि सिङ्गल क्रोसेटै गर्नुपर्ने हुन्छ दोहोरी। यो चाहिँ सेकेन्ड राउन्ड हो। यसरी थर्ड राउन्ड चाहिँ यसरी नै बुन्नुपर्ने हुन्छ हामीले सिङ्गल क्रोसेटबाट। यसरी यता पनि सिङ्गल क्रोसेट नै हो। यसरी सिङ्गल क्रोसेट बनाएर यो चाहिँ फर्स्ट राउन्ड, यो चाहिँ सेकेन्ड राउन्ड हो, यो सेकेन्ड राउन्ड भइहाल्यो। अनि थर्ड फोर्थ राउन्डसम्म हामीले बनाउनु पर्ने हुन्छ। यसरी नै सिङ्गल क्रोसेटबाट एकदमै सजिलो छ। यसरी सिङ्गल क्रोसेट बनाउने, यसरी नै गएर अनि यता गएर यताबाट गएर यताबाट गएर सिङ्गल क्रोसेट बनाएर यताबाट आएर यहाँनिर जोइन हुनुपर्ने हुन्छ फोर राउन्ड चाहिँ। त्यसपछि चाहिँ फेरि यहाँनिरबाट बनाएर योबाट पनि बनाउनु पर्ने हुन्छ 2-3 राउन्ड जति। अब कति बनाउनु पर्ने हो त्यो त म हजुरहरूलाई स्टेप बाई स्टेप भनि नै राख्नेछु। अब चाहिँ हामी हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। यसरी नै सिङ्गल क्रोसेटबाट बनाउँदै बनाउँदै यहाँ चाहिँ मैले यो डोरीको चाहिँ सेकेन्ड राउन्ड पनि बनाइसकेँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट राउन्ड, यो चाहिँ सेकेन्ड राउन्ड हो। यहाँ चाहिँ सेकेन्ड राउन्ड 2 राउन्ड देखिँदा यहाँ चाहिँ 3 राउन्ड देखिन्छ, किनभने यो फर्स्ट राउन्डमा हामीले यहाँसम्म मात्रै बनायौँ, त्यहाँदेखि चाहिँ यो डोरी नै निकाल्यौँ नि त। त्यस कारणले अब यसको चाहिँ 2 राउन्ड बनिसकेपछि यहाँदेखि चाहिँ म निकाल्ने छु। फेरि यसरी निकालेर यसरी निकालेर यसरी निकालेर यसरी यहाँनिर एन्डिङ हुनेछ यो कर्नरमा। अनि फेरि सेकेन्ड राउन्डमा यसरी नै निकालेर यहाँ एन्डिङ हुनेछ। एकदमै सजिलो छ डोरी निकाल्न पनि, एकदमै सजिलो तरिकाले म हजुरहरूलाई सिकाउने कोसिस गर्दैछु। अब चाहिँ यसरी नै सिङ्गल क्रोसेट गरेर यसरी अब यो लाइनमा चाहिँ हामीले 3 राउन्ड बनायौँ। यो राउन्डमा 3 राउन्ड बनाइसकेपछि चाहिँ अब यहाँबाट यहाँदेखि चाहिँ जोड्नु पर्ने हुन्छ। योवाला सकिसकेपछि योवाला यहाँदेखि सुरुवात गर्नुपर्ने हुन्छ। यहाँदेखि यस्तोरी, यहाँदेखि यस्तोरी। यसमा चाहिँ मैले 2 राउन्ड मात्रै एड गरेँ।
यसमा चाहिँ मैले 3 राउन्ड एड गरेँ। हजुरहरूले कसरी बनाउनु पर्छ भनेर म सिकाउने नै छु यहाँ चाहिँ। यो पनि एकदम इजी नै हो। यसमा चाहिँ मैले 3 राउन्ड, यसमा चाहिँ 2 राउन्ड। त्यो चाहिँ हजुरहरूको इच्छा हो कसरी बनाउने, कुन मनपर्छ त्यही बनाउनु होला। यसमा चाहिँ मैले 3 राउन्ड एड गरेँ, देख्न सक्नुहुन्छ। यो चाहिँ यसको कभर राखेपछि एकदमै राम्रो बन्छ। अनि अब यतापट्टिको बनाउनु छ, देख्न सक्नुहुन्छ यस्तो देख्छ। यो 3 राउन्ड बुनिसकेपछि अब चाहिँ यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। हामीले यहाँदेखि स्टार्ट गऱ्यौँ भने चाहिँ अलिक मिल्दैन, त्यही भएर यहाँदेखि स्टार्ट गरेर यसरी यहाँनिर यो कर्नरमा एन्डिङ गर्नुपर्छ। अनि फेरि सेकेन्ड राउन्ड यसरी हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। यो त हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउनु पर्छ भनेर। यसमा चाहिँ मैले 3 राउन्ड बनाएँ, 1 2 3। अनि यसमा चाहिँ 4 देखिन्छ, किनभने सुरुको राउन्डमा हामीले यहाँसम्म बनाएर यहाँदेखि चाहिँ यो डोरी निकालेको भएको कारणले चाहिँ यहाँनिर यस्तो देख्छ। यहाँनिर 4 राउन्ड देख्छ भने यहाँनिर 3 बनाइसकेपछि इफ हजुरहरूलाई अलिक ठुलो नै डोरी मनपर्छ भने 1 राउन्ड एड गर्दा पनि केही फरक पर्दैन, तर डोरी चाहिँ यत्तिकै राम्रो देख्छ। हजुरहरूले पनि यत्तिकै बनाउनु होला यदि हजुरहरूलाई डोरी यत्तिकै मनपर्छ भने। अब चाहिँ हामी यो राइट साइडबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँदेखि गऱ्यौँ भने चाहिँ अलिक मिल्दैन क्या, त्यस कारणले यहाँदेखि यो कर्नरदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यसरी धागो लिने, धागो लिइसकेपछि यहाँनिर यो छेउको चेनदेखि यसरी सिङ्गल क्रोसेट गर्ने, अनि 1 चेन पनि लिने, 2 चेन लिएँ मैले। यो सेकेन्ड चेनबाट सिङ्गल क्रोसेट गरेँ, यसरी 1, यसरी नै अब चाहिँ हामी 3 राउन्ड यसरी नै बुन्नुपर्ने हुन्छ यो डोरीको। यहाँ बुनेन भने चाहिँ अलिक हाम्रो फिनिसिङ राम्रो देख्दैन, तर यसरी नै राख्दा पनि राम्रै देख्छ। 1 राउन्ड 2 राउन्ड 3 राउन्डसम्म चाहिँ एड गर्नुपर्ने हुन्छ मेरो विचारमा चाहिँ। त्यस्तो गऱ्यो भने चाहिँ
चाइना इन्डिया गरेर
हाम्रो फिनिसिङ चाहिँ एकदमै राम्रो देखिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसरी सिङ्गल क्रोसेट गर्दै जाने यसरी, अनि लास्टमा चाहिँ यहाँ एन्डिङ हुन आउने यो कर्नरमा यसरी आएर म यसमा पनि बनाउन सिकाउँछु 1 राउन्ड चाहिँ। अनि 3 राउन्डमा चाहिँ हाम्रो डोरी कम्प्लिट हुन्छ। अर्कोमा चाहिँ मैले यो ब्यागमा चाहिँ मैले 2 राउन्ड मात्रै बनाएँ, यसमा चाहिँ 3 राउन्ड बनाएँ, तर 2 राउन्डमा पनि एकदमै राम्रो देख्दो रहेछ। हजुरहरूलाई इच्छा लाग्छ भने 2 राउन्ड मात्रै पनि बनाउन सक्नुहुन्छ र अलिक मोटो खालको डोरी चाहिन्छ भने 3 राउन्ड पनि बनाउन सक्नुहुन्छ, केही फरक पर्दैन, सानोले मात्रै हो फरक। यसरी सिङ्गल क्रोसेट गर्ने अनि एक घर पनि नचुकाएर यसरी सिङ्गल क्रोसेट गर्दै जाने। यसरी सिङ्गल क्रोसेट गर्दै गइसकेपछि चाहिँ अब चाहिँ हामी डोरीमा आइपुग्यौँ। डोरीमा चाहिँ हामीले यसरी यो छेउको देख्न सक्नुहुन्छ, यो छेउको यो चेनमा यहाँदेखि यस्तो नगरेर यो छेउको यस्तो देखिरहेछ नि, यस्तोमा मात्रै यसरी सिङ्गल क्रोसेट गर्ने। यस्तो गर्नाले हाम्रो डोरी राम्रो बन्छ, देख्न सक्नुहुन्छ। यस्तोमा मात्रै, यस्तोमा एकदमै राम्रो देख्छ गाइसहरू। यस्तोमा यो चाहिँ फर्स्ट राउन्ड हो, सेकेन्ड राउन्डदेखि झन् सजिलो हुन्छ। यसरी चाहिँ हामी अब यहाँनिर जोइन गर्ने अनि फेरि सेकेन्ड राउन्ड थर्ड राउन्ड बनाएर कम्प्लिट हुन्छ हाम्रो चाहिँ डोरी। अब चाहिँ हामी आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जोइन गरिदिनु पर्ने हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसरी अनि यो यहाँ चाहिँ यसरी गरेर यहाँदेखि स्टार्ट गरेको नि त हामी। अब यहाँनिर सुरुको चेनमा चाहिँ यसरी राखेर ग्र्याब गर्नुपर्ने हुन्छ र 1 chain, sorry 1 chain 2 chain लिएर यही ठाउँमा फेरि सिङ्गल क्रोसेट। यसरी यो फर्स्ट राउन्ड भयो, सेकेन्ड राउन्ड थर्ड राउन्ड बनाउनु पर्छ। त्यसपछि चाहिँ हाम्रो डोरी कम्प्लिट हुन्छ।
हजुरहरूले बुझिसक्नुभयो होला, मलाई आशा छ हजुरहरूले बुझिसक्नुभयो होला भनेर। अब चाहिँ हामी डोरी कम्प्लिट भइसकेपछि नै भेट्नेछौँ। अनि हाम्रो ब्याग पनि कम्प्लिट भइसकेको छ। यो डोरी कम्प्लिट भइसकेपछि चाहिँ यो सेकेन्ड राउन्ड हो, देख्न सक्नुहुन्छ। यो फर्स्ट राउन्ड, यो सेकेन्ड राउन्ड। सेकेन्ड राउन्डदेखि एकदमै इजी छ। यसरी नै सिङ्गल क्रोसेट गर्दै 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 एक घर पनि नचुकाएर गर्दै गर्दै चाहिँ यसरी देख्न सक्नुहुन्छ। यसरी यसरी आएर एन्डिङ, अनि फेरि थर्ड राउन्डमा यहाँ आएर एन्डिङ गरिसकेपछि कट गर्ने, अनि धागोलाई यहाँ चाहिँ ग्र्याब गरेर कट गरिदिनु पर्ने हुन्छ। अनि चाहिँ हाम्रो ब्याग कम्प्लिट। ब्याग रेडी भयो साथीहरू। म चाहिँ भिडियो बनाउने ठाउँ नभएर यहीँ बनाइरहेको छु, तर सफा छ नि ठाउँ त, हेर्नुहोस्। अनि हजुरहरू पनि मजाले सिक्नुहोस्। यदि हजुरहरूले यो बनाउन चाहनुहुन्छ भने यो ब्यागमा राख्ने केरिङ भन्छ, यसलाई चाहिँ केरिङ नै भन्दो रहेछ। अनि यो बनाउन चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म चाहिँ सक्दो सिकाउने छु हजुरहरूलाई। ब्याग चाहिँ रेडी भइसकेको छ। हजुरहरूले चाहिँ बुझ्नु भए नभएको कुराहरू मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो ब्याग चाहिँ एकदमै राम्रो भइसकेको छ र यसमा धेरै सामान पनि अटाउँछ। मैले चाहिँ यसमा कभर एड गरेकै छुइनँ, अब चाहिँ कभर पनि एड गर्नुपर्ने हुन्छ। सकेछु भने हजुरहरूलाई मैले कभर एड गरेको भिडियो पनि बनाएर देखाउने छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, अनि हजुरहरू यदि यो ब्याग बनाउनु हुँदैछ भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला, नभए बुझ्नु हुँदैन। अनि नेक्स्ट ब्याग पनि छ सेम डिजाइनमा, हेर्न सक्नुहुन्छ, तर अलिकति अर्कै कलरमा छ यो चाहिँ। यसमा चाहिँ यस्तो राखेको छु मैले। यो चाहिँ एकदमै राम्रो देख्छ, क्युट देख्छ। यो राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो जो जो साथीले अन्तिमसम्म हेर्नुहुँदैछ त्यहाँहरूलाई विशेष विशेष धन्यवाद। अनि अब चाहिँ नेक्स्ट भिडियोमा हामी छिटै भेट्नुपर्छ। Bye bye.